हिमाल चढ्दाखेरिका चाहिँ रमाइला पक्षहरू चाहिँ छैन?
छ नि, किन नहुने, रमाइलो त धेरै छ नि।
सुनौँ न, सुनिदिउँ न त।
तपाईँको अब बेस क्याम्प पुगेर तपाईँको हामी जब माथि चढ्छौँ, पहिलो कुरा त हामी माथि क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 प्रायः 8000 मिटरको हिमालहरूमा चाहिँ चारवटा क्याम्प हुन्छ बेस क्याम्पभन्दा बाहेक।
हजुर।
अनि चारवटा क्याम्पबाट अन्तिम क्याम्पबाट चाहिँ हामी जुन एट्याक भन्छौँ होइन, एट्याक समिट डे भन्छ होइन, त्यो समिट गरेर हामी समिट गर्न जान्छौँ नि। अब समिट गर्न जाँदै गर्दाखेरि चाहिँ अलिकति गाह्रो होला, तर पुगिसकेपछि जति गाह्रो छ नि त्यो समिटमा हामी पुग्छौँ नि, त्यो गाह्रो चाहिँ सबै हामीले बिर्सिन्छौँ क्या।
हजुर। हजुर।
किनभने हाम्रो त गोल हो, जुन त्यो गोलमा हामीले चाहिँ
पुगिसकेपछि आफ्नो लक्ष्य पुरा भइसकेपछि त।
लक्ष्य पुरा भइसकेपछि अनि पछिको कुरा आयो तपाईँको तल फर्केर हामी बेस क्याम्पमा आइन्छौँ। बेस क्याम्पमा अब एकदमै अब अहिलेको एक्सपिरियन्सहरू चाहिँ एकदम लग्जरी एक्सपिरियन्सहरू हुन्छ।
हजुर।
बेस क्याम्पमा सबै कुरा पाइन्छ क्या, त्यहाँ खानाको लागि सबै कुरा पाइन्छ, नाच्नलाई तपाईँको डान्स बार जतिकै डिस्कोहरू जतिकै हुन्छ त्यहाँ, अनि रमाइलो गर्ने तपाईँको त्यो 2 महिना गरेको दुःख गरेको चाहिँ तपाईँको विथिन क्षणभरमै हामीले बिर्सिन्छौँ क्या।
दुःख।